अत्यन्त राम्रो, उत्साहजनक
हजुर
भइरहेको छ।
हजुर।
भोलि कतिखेर, आज रातभरि कसरी बित्ला र भोलि कतिखेर चाहिँ काममा भिडौँला भन्ने किसिमको जोस हामीलाई आएको छ।
ल ए कुलदीप दाई पनि आउनुभएछ। ल यता हाम्रो लक्ष्मी म्याम। ए ल हजुर, जय दार्चुला। कस्तो भइरहेछ त यात्रा? आमा तपाईँ त नाच्दै गाउँदै आउनुभएको रहेछ अघि हेऱ्यौँ भिडियोमा। ल स्वागत छ है, स्वागत छ। ल दार्चुलामा स्वागत छ। ल स्वागत छ, स्वागत छ। 72 जना। ओहो ल नमस्कार, स्वागत छ। अरे लु नमस्कार है, नमस्कार। ल 72 जनाको खतरा टिम। लु नमस्कार है हजुर, नमस्कार नमस्कार।
आइपुग्यो है हजुर।
ल उहाँहरूलाई स्वागत। ओहो लु नमस्कार हजुर, नमस्कार। ओहो लु स्वागत छ तपाईँहरूलाई। ल भारी बोकेर अब बाटै बाटो है हजुर। अब ल उहाँहरू आइपुग्नुभयो। ल श्रमदाताहरूको लस्कर यसरी आइरहेको छ दर्शक महानुभावहरू, अब आइपुग्यो। ल नमस्कार नमस्कार हजुर, नमस्कार। ल स्वागत छ। अरे भैया आइयो।
हजुर आएँ नि।
आमा कस्तो भइरहेछ त यात्रा?
ठिकै छ।
ठिकै छ?
हजुर राम्रै छ।
हजुर ठिकै छ,
ठिकै छ, राम्रो छ, सजिलै छ बाटोहरू पनि, त्यति खासै उयो छैन।
ओहो ल अगाडि बढाउँ बढाउँ बढाउँ।
ल हुन्छ।
अनि सबैजना आइसक्नुभयो कि अब गाडीबाट पनि आउँदै हुनुहुन्छ?
आइसक्नु भयो सबैजना।
हो, गाडीबाट आउने पनि आइसक्नुभयो, खलङ्गा हुँदै?
हजुर हजुर।
ए ल हजुर हजुर बाँकी अझै हुनुहुन्छ थुप्रो 72 जना।
आउनुहुँदैछ गाडीबाट पनि। अझै छ,
नमस्कार। ल स्वागत छ तपाईँहरूलाई। ल हेर्नु श्रमदाताहरूको लस्कर दर्शक महानुभावहरू, अब पक्कै पनि काम अब श्रमदानको अभियान चाहिँ ले निकै अब तीव्रता लिन्छ। पक्कै पनि केही श्रमदाताहरूको अभाव पनि थियो, अब भने कामले गति लिनेछ भन्ने आशा छ। अरे हो लु जय दार्चुला, जय श्रमदान। अनि सूर्य बस्नेत भुइँ कहीँ पनि आउनुभएछ।
हजुर आइयो त।
यात्रा कस्तो भयो तपाईँको?
छोरी लिएर त आएको छु।
ए छोरीसँग?
छोरीसँग।
हजुर यात्रा कस्तो भयो त तपाईँहरूको?
एकदम राम्रो।
हजुर ल साध्य छैन।
वर्णन गरेर साध्य छैन।
तपाईँले लेखेको मैले पढिरहेको थिएँ।
हामी एक रत्ती गलेका पनि छैनौँ।
हजुर।
त्यहाँ खचडामा ढिलो भयो।
हजुर।
एक मनको चामलको बोरा बोकेर आउने रहर थियो, धन्न खचडा आइपुगेर दुईटा झोला चाहिँ बोक्दै आएको छु।
ओके।
अत्यन्त राम्रो, उत्साहजनक
हजुर
भइरहेको छ।
हजुर।
भोलि कतिखेर, आज रातभरि कसरी बित्ला र भोलि कतिखेर चाहिँ काममा भिडौँला भन्ने किसिमको जोस हामीलाई आएको छ।
हजुर ओके ल हुन्छ, हिँड्नुहोस् हिँड्नुहोस् है त।
साह्रै खुसी लागेको छ।
ल सबैजनाले आफ्नो भारी बोकेर। अरे तपाईँ पनि आउनुभयो। ल स्वागत छ है त, स्वागत छ। ल बल्ल बल्ल आइपुग्नुभयो। अझै निकै छ है हिँड्नुपर्ने त फेरि। आइपुग्न आँट्यो, अब आइपुग्न आँट्यो। ल यत्रो त अब आउनुभयो भनेपछि
श्रमदाता कहिले थाक्दैन नि।
थाक्दैन, थाक्नु पनि हुँदैन। ल स्वागत छ। अनि कस्तो भइरहेछ त यात्रा?
एकदम राम्रो।
राम्रो भइरहेछ। त्यो झोलुङ्गे पुल तरेपछि उकालो कस्तो लाग्यो?
मलाई त वास्तै पो लागेन।
वास्तै लागेन।
फर्स्टमा त म पो आइपुगेको थिएँ।
ए हो, तपाईँ तगडा श्रमदाता क्या?
दुईजना भाइ, दुई तिनजना भाइ र हामी फर्स्टमा आइपुगेको, 2 बजी आइपुगेको।
ए 2 बजे नै?
यहाँ माथि यो घर छ नि जुन हाम्रो खचर राख्ने ठाउँमा, त्यहाँदेखि पर्खेको साथी।
ओहो ए ल सर तपाईँ चाहिँ कहाँबाट?
म काभ्रेबाट।
हजुर यही टोलीमा हो कि अलग्गै आउनु?
यही टोलीमा।
यही टोलीमा। ओहो हजुर।
धरानकै टोलीमा। काभ्रेबाट यतिखेर चाहिँ हामी दुईजना छौँ काभ्रेबाट चाहिँ।
हजुर। ए ल
जय श्रमदान भन्न चाहन्छु, जय हर्क साम्पाङज्यू।
हजुर।
तपाईँले गर्दा हामी यसरी आउन पायौँ, हामीले पनि श्रमदान गर्न सिक्यौँ, खुसी लाग्यो।
हजुर।
हस्, धेरै धेरै धन्यवाद।
ल ओके, ल हिँड्नुहोस् है त। ओके ल सबैजना लु स्वागत छ। हजुर तपाईँ कहाँबाट?
म काने पोखरी।
काने पोखरी मोरङबाट। आहा, धेरैतिरबाट आउनु भएको रहेछ है।
हामी 8जना आएको छौँ।
काने पोखरीबाट। यात्रा कस्तो भयो त?
एकदम रमाइलो।
हजुर रमाइलो भयो। ल खुसी। अझै पछाडि हुनुहुन्छ?
अनि हामी त कति हो, 80 81 82 83 जना कि कतिजना?
70 प्लस भन्दै हुनुहुन्थ्यो। ल।
हेलो, नमस्कार, जय माता, जय देश।
नमस्कार। ल, कहाँबाट आउनु तपाईँ?
म सङ्खुवासभादेखि प्रतिनिधित्व गर्दै दार्चुलाको यो दुम्लिंग ब्यास 2 नम्बर ओसमा झोलुङ्गे पुल निर्माणको लागि हामी चाहिँ 3 दिनको यात्रापछि आज यहाँ दार्चुला लगभग 2 नम्बर क्षेत्र आइसकेका छौँ होइन, 2 नम्बर वडामा।
हजुर।
अब हामीलाई पुग्नु समथिङ भनेअनुसार 45 मिनटदेखि 1 घन्टा समथिङ लाग्छ भन्ने कुरा छ।
छ अब। अनि तपाईँ सङ्खुवासभाबाट एक्लै?
हामी दुईजना छौँ, दुईजना।
ए, दुईजना आउनु भएको छ। यात्रा कस्तो भयो समग्रमा?
यात्रा मेरो लागि एकदम यो चाहिँ राम्रो, एकदम खुसी, एकदम राम्रो भएर आएको छ अहिलेसम्म होइन। अब बाँकी दिनहरूमा पनि यात्रा चाहिँ यत्तिकै राम्रो, कार्य यत्तिकै राम्रो।
कति दिन बस्ने लक्ष्य लिएर आउनु भएको छ?
मेरो मिनिमम 1 महिना।
एक महिना पुरै श्रमदानै गर्ने हो?
हजुर, श्रमदानै गर्ने लक्ष्य बोकेर आएको छु।
ओके, ल के नाम तपाईँको?
मेरो विशाल राई।
विशाल राई। ल, सङ्खुवासभाबाट हुनुहुन्छ, सङ्खुवासभाको प्रतिनिधित्व दुईजना उहाँहरू रहेछ।
Thank you so much.
ल हुन्छ, ल हुन्छ हुन्छ।
ल हामी अगाडि बढ्दै गरौँ है त।
ल, यसरी श्रमदाताहरू निरन्तर आइ नै राख्नु भएको छ। अरे मिका सर होइन? ओहो, ल मिका सर दमकबाट। सेवाहरू। यात्रा कस्तो भयो त सर?
एकदम दामी, सुपर।
सुपर। त्यो उकालो कस्तो थियो त त्यो झोलुङ्गे पुलको?
त्यस्ता नाथे।
त्यस्ता होइन, त्यस्ता नाथे। ल हजुर कहाँबाट?
म धरानबाट हो।
ए धरानबाटै। कति नम्बर वडा?
17।
17बाट आउनु भएको छ। ल नमस्कार।
नमस्कार नमस्कार।
अरे नमस्कार, ल स्वागत छ है त राजु सर।
हजुर सर,
कस्तो भइरहेछ यात्रा?
एकदम प्राउड फिल भइरहेछ। कसरी पुगौँ, कतिखेर पुगौँ भन्दा भन्दा यहाँ हिँडेको पनि थाहै नपाई यहाँ आइपुग्यो हो सर।
आइपुग्यो, आइपुग्यो है।
हजुर, एकदम रमणीय छ, एकदम आफैलाई अब खुसीको सीमै छैन सर।
ओहो। अनि यो झोलाहरू त्यो खच्चडतिर हाल्दै भए हुँदैन थियो के अरे घोडामा?
होइन, बोक्नु सक्ने सक्ने चाहिँ हामीले ल्याइरहेको छौँ।
बाटोमा उठाइदिएको बुढो मान्छे र बुढी मान्छेको, अनि बिचरा ज्येष्ठ नागरिक जस्तो, त्यही भएर नि उठाइदिएको नि।
ए हजुर, ए हजुर,
एकदम अब हेल्प गर्नु पऱ्यो नि ज्येष्ठ नागरिकहरूलाई।
ए हजुर। तपाईँ चाहिँ कहाँबाट?
म त इलाम सन्दकपुर 2बाट अशोक सुकिता राई, सबैभन्दा टाढाकै श्रमदाताको रूपमा म चिनिन्छु।
ओहो, इलाम सन्दकपुरबाट, टाढाको। ओहो, र उचाइ त्यो सन्दकपुर त त्यसै पनि सुन्दर छ।
सन्दकपुर 3636 3636 सुन्दर एकदम पर्यटकीय स्थल।
सुन्दर होइन एकदमै। ओहो, ल के कुराले यहाँसम्म तान्यो तपाईँलाई होइन?
हस्, होइन म त अब हाम्रो माननीय हर्क साम्पाङज्यूको एकदम पहिल्यैबाट बिग फ्यान हो कि, बिग फ्यान हो।
हजुर हजुर
अब त्यही भइसक्यो उहाँले पश्चिममा अब दार्चुला लाउँदै हुनुभएको, अब मिडियातिर एउटा प्रख्यात एउटा चर्चित भइसकेपछि मैले चाहिँ अब जसै पनि आउने, एक्लै म माथिबाट चाहिँ झरेँ, तल नगरबाट चाहिँ हाम्रा लक्ष्मी राई दिदीसँग चाहिँ समन्वयमा गरेर त्यसो गरेर चाहिँ आयौँ।
हजुर, हजुर, ए
केन्द्रीय सदस्य लक्ष्मी राई।
हजुर, लक्ष्मी राई चिन्छु म। हजुर, कतिको एक्साइटेड कतिको हुनुहुन्छ त है?
हजुर एकदम, हजुर एकदम एकदम म त ह्याप्पी छु, किनभने हर्क होइन एकदम एकदम हेर्नु न, अब मैले ज्येष्ठ नागरिक आउँदा हुन्छ,
यत्रो भारी बोकेर पनि तपाईँलाई थकान छैन? ओ हजुर
अब हाम्रो बुवा जस्तो अङ्कल जस्तो होइन, एउटा आन्टी पनि त्यस्तै हिँड्नु नसक्ने बिचरा उहाँहरूको चाहिँ अब ए हामी अब युवाहरूले हेल्प गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर, बोकेर। ओहो, ल पक्कै पनि।
पक्कै पनि हस्।
ल हुन्छ, हस् हस्। नाम के हजुरको?
अशोक सुकिता राई, सुकिता राई, thank.
अशोक सुकिता राई। हस् हस्, ल ल, शुभ यात्रा तपाईँहरूलाई। लु हजुरहरूलाई स्वागत छ।
जय श्रमदान, जय
ल कहाँ कहाँबाट आउनुभयो हजुरहरू?
हामी झापा भद्रपुर।
झापाबाट है, झापाबाट।
तिनैजना?
हजुर, उहाँ चाहिँ
हजुर, हामी
ए धरानबाट, झापा भद्रपुर।
उहाँबाट, हामी दुईजना चाहिँ झापाबाट आएछौँ श्रमदान गर्नलाई।
ओहो, यात्रा कस्तो भयो त?
एकदम।
सही सलामत आइपुग्यो, राम्रो तरिकाले आइपुग्यो।
अह
आज 2 रात 2 दिनको उयसमा चाहिँ हामी दार्चुला प्रवेश गरिसकेका छौँ होइन।
अह
अब भोलिदेखि हाम्रो चाहिँ व्यापक बृहत रूपमा चाहिँ श्रमदान हुँदैछ। हामी चाहिँ अब श्रमदाताहरू 72 जना प्रवेश गरिसकेका छौँ दार्चुलामा र यो श्रमदानलाई चाहिँ हामी एकदम दार्चुलामा बृहत रूपमा लगेर पुललाई बनाएर सफल बनाएर मात्रै हामी चाहिँ फर्किने प्लानमा छौँ।
मेचीको मान्छे महाकाली चाहिँ किनारमा आइपुगिसक्नुभयो।
हजुर हजुर हजुर, मेचीबाट महाकालीमा आइसक्यो, महाकालीमा पनि टेकियो।
महाकालीलाई पनि टेक्नुभयो भनौँ न होइन, पार गर्नुभयो।
हजुर
किनभने तपाईँहरू त पारीबाट फेरि आउनुभएको हो नि त, कि गाडीबाटै आउनुभयो यता?
हजुर हजुर, हामी यहाँनिर गाडीबाटै आइयो यहाँ पारीसम्म, त्यहाँदेखि चाहिँ पैदल यात्रा।
हजुर हो, त्यही त, झोलुङ्गे पुल तरेर भनेपछि महाकाली पनि क्रस गर्नुभयो।
हजुर हजुर, महाकाली पनि क्रस गरियो।
कस्तो हो त मेची र महाकाली मिसिँदा कस्तो भयो?
तपाईँको मेची भनेको चाहिँ सलल शान्त तरिकाले बग्छ, महाकालीले चाहिँ अब 1 किलोमिटर 2 किलोमिटरबाटै आवाज छोड्छ, सानो छङ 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 गरेको छोड्छ, परैबाट हेर्दाखेरि त्यो पानी सेतो देखिन्छ होइन।
अह अह ओहो अह अह
तर उहाँ मेचीको चाहिँ सलल बग्ने आफ्नै स्थिर तरिकाले जाने शान्त तरिकाले।
अह मेची शान्त छ। अँ
तर अब यो दार्चुला भन्ने ठाउँमा आइसकेपछि चाहिँ यो महाकालीको नदी हेरेर ठाउँ हेरेर उहाँभन्दा चाहिँ एकदमै विकट विकट, यहाँको जनताले भोगेको शास्ति हामीले त्यो चाहिँ हेरिराख्न सकेनौँ।
हजुर, विकट है। हो, अह ओहो हो,
त्यो नसकेपछि हामी श्रमदानमा जुटेको छौँ।
हजुर,
अहिले चाहिँ आएर श्रमदानमा जुटेको छौँ र अब भोलिको दिनमा फेरि पनि यहाँनिर श्रमदान गर्न आउन पर्यो, फेरि पनि हामी आउनेछौँ, फेरि पनि आउनेछौँ।
अह फेरि पनि आउनेछौँ पक्कै पनि। ल हस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ दिपक किराँती।
दिपक।
हजुर।
यता दाइको?
मेरो राजकुमार राई।
राजकुमार राई। तपाईँ पनि उता भद्रपुर?
हजुर।
ओके, ल के भन्नु छ दाइ यहाँ आइपुग्नु भएको?
यहाँ आइपुग्दा म दुई शब्द मात्रै भने।
हजुर।
यति हो, मेचीलाई के अरे महाकालीलाई दुख्दा मेचीलाई दुख्नुपर्छ, मेचीलाई दुख्दा महाकालीलाई दुख्नुपर्छ।
हो,
त्यही दुखाइको कारणले हामी दिन खटेर यसरी हामी यहाँका जनताहरूलाई केही हाम्रो केही अलिकति श्रमले पनि उनीहरूलाई केही क्षणिक आनन्द आउँछ कि भन्ने महसुसले हामी मेची टु महाकाली आइरहेका छौँ। हुन्छ सर, ल धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। ल मेचीबाट भनौँ अथवा चाहिँ भद्रपुरबाट आउनुभएको उहाँहरू पनि आइपुग्नु भएको छ। यता नानाहरू लु नमस्कार, सबैलाई स्वागत। ओहो,
हामी आउँदैछौँ है दार्चुला।
यात्रा कस्तो भयो त?
एकदम रमाइलो भयो।
हजुर,
अघि घामले अलिअलि बिथोलेको थियो, ए अहिले त स्ट्रङ भइसक्यो।
बिथलेको थियो, स्ट्रङ भइसक्यो है। त्यो उकालो चढ्दा चाहिँ अलिक बिथल्यो होला होइन घामले?
अघि घामले गर्दा
अँ
हिँडाइ चाहिँ ठिकै राम्रै थियो,
हजुर,
राम्रै भयो।
रमाइलो नै भयो।
अँ
कहिले नहिँडेको
हामी भनेको अब श्रमदान गर्दा गर्दा पास भइसकेको मान्छे, त्यस्तो गाह्रो हुँदैन हामीलाई।
हजुर हजुर, अँ यस्ता उकालो ओह्रालो यस्ता नाथे भन्ने हो चढ्ने होइन?
यस्ता नाथे यस्ता नाथे
अँ
रमाइलो भयो जोस्,
यो भिडियोतिर देखिराख्नु भएको थियो होला सोसियल मिडियातिर, अहिले प्रत्यक्ष हेर्दा कस्तो रहेछ त दार्चुला?
निकै नै फरक।
हजुर,
अस्ति भिडियोमा हेर्दा त ल हो कसरी जानु भनेर घरबाट नि सक्दिनस् भन्थ्यो होइन।
अँ हजुर,
फ्यामिलीहरू नजानु सक्दैन भन्दा भन्थ्यो।
आउँदा आउँदा त रमाइलो, अप्ठ्यारो छ, कोही आउनु डराउँछ भन्छ होइन, डराउनु हुँदैन, राम्रो छ।
अँ हजुर, अँ यस्ता उकाली ओह्राली त अब त उता हाम्रो पनि त पूर्वतिर त थियो नि त होइन? ओहो, ल पक्कै पनि उहाँहरू धरानबाटै हो तपाईँहरू त। ल दर्शक महानुभावहरू, श्रमदाताहरू अहिले सबैले आफ्नो झोलाहरू बोकेर सामग्रीहरू बोकेर निरन्तर अगाडि बढिसक्नु भएको छ। यो राङथालबाट
के हो भाइ? क्लिक धरान ए सब्सक्राइब गर्छु।
क्लिक धरान। हजुर हजुर, धन्यवाद हजुरलाई। र उहाँहरू आइपुगिसक्नु भएको छ। अबको केही समय पछाडि तल्लो दुम्लिंग पुग्नुहुनेछ दर्शक महानुभावहरू। र भोलिदेखि पक्कै पनि तीव्रता पाउनेछ श्रमदान अभियानले, किनभने श्रमदाताहरूको के अभाव खड्किएको थियो, स्थानीयहरूको फेरि अब अहिले यार्सा गुम्बा टिप्न जाने बेला भएको हुनाले उहाँहरूले आफ्नो बन्दोबस्ती गर्न लाग्नु भएको छ। त्यसले गर्दाखेरि श्रमदाताहरू धरानतिरबाट अथवा पूर्वतिरबाटै आउनु पर्ने अथवा ल्याउनु पर्ने अवस्था पनि आइलागेको हो अहिले खासमा भन्नुपर्दाखेरि। र आज 70 प्लस श्रमदाताहरू आइपुग्नु भएको छ। निकै नै ठुलो श्रमदाताको सङ्ख्या दार्चुला प्रवेश गरिसकेको छ दर्शक महानुभावहरू। ल अझै पनि लट्ठी टेकेर पनि हाम्रो सानी नाना हो कि जस्तो लाग्यो मलाई। हो, ओहो, ल नमस्कार, सेवाहरू सबैजनालाई। अरे हो, ल होइन तपाईँ पनि आइपुग्नु भएको? आम्मामा,
अब कति छ हाम्रो गन्तव्य पुग्नुलाई?
अब छ नजिक नजिकै छ होइन?
आयो
ल ए कुलदीप दाई पनि आउनुभएछ। ल यता हाम्रो लक्ष्मी म्याम।
आउनु भएकोमा धन्यवाद।
ए ल
जय दार्चुला, जय श्रमदान।
हजुर, जय दार्चुला। कस्तो भइरहेछ त यात्रा?
एकदम एक्साइटेड।
आमा तपाईँ त नाच्दै गाउँदै आउनुभएको रहेछ अघि हेऱ्यौँ भिडियोमा। हजुर,
हामी रुएर हिँडेको चाहिँ कहिले सर? बिहानदेखि रातको 9-10 बजीसम्म भात नखाँदाखेरि पनि हामी हाँसेको
हाँसेकै छौँ होइन? ओहो ल,
अनि के यो प्रमाणित छ, पाइप तान्दाखेरि 9 बजीसम्म भात नखाएको हामी नै हो, होइन?
हो हो हो
हामी श्रमदाता कहिले झुक्दिन, कहिले थाक्दैन।
हामी कहिले पनि
हो,
3 दिन गाडीभित्रै 3 दिन यात्रा गर्नु पाउँदा को खुसी हुँदैन?
हजुर
3 दिन लगातार रातभरि दिनभरि गाडीभित्र यात्रा गर्दा यस्तो खुसी।
हजुर, आम्मा, हजुर हजुर। अनि महाकाली देख्दा कस्तो लाग्यो नाना?
महाकाली देख्दा रमाइलो, अलिअलि कथा जस्तो सुन्दै आएको, भेट्दै आयो।
रमाइलो है? हजुर हजुर,
कर्णाली पुल देख्नु पाइयो, कर्णाली नदी तर्नु पाइयो, धेरै चिजहरू पाइयो।
हजुर। ओहो।
अनि त्यसले गर्दा दुःखै थकाइ केही छैन।
ओहो।
अब आज त रात पऱ्यो, कतिखेर उज्यालो हुन्छ र गिटी कुट्ने हो भन्ने मात्रै दिमागमा छ।
ओहो, ल हेर्नुहोस् त, यो उमेरमा पनि आइपुग्नु भएको छ हाम्रो नाना। यता हाम्रो सबै श्रमदाता दिदी बहिनीहरू हुनुहुन्छ यहाँनिर। ए बिस्तारै बिस्तारै, ल लु स्वागत छ तपाईँहरूलाई, स्वागत छ।
बिस्तारै यस्तो पनि पाउँदो रहेछ।
पाउँछ नि कुलदीप दाई, हामीले तयारी गरिदिएको छौँ है अस्ति तपाईँले भनेको चिज।
भाइ, हजुरको कोसेली यहाँ छ, मायाको चिनो, मायालुले हेर्नु त यति साह्रो माया गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
ए हो, ओहो, अब के त्यो म बोकौँ कि के गरौँ त?
हजुरलाई म दिन्छु ल।
ल हुन्छ, हस् हस्। अनि तपाईँ फोन गरेको नलागेर नउठेर?
ए सरी, अलिकति ज्यादा मान्छे थियो, त्यो भएर अलिकति फोन लागेन।
होइन ठिकै छ, तर तपाईँको जिम्मेवारी थियो होइन। कति लिएर आउनु भएको छ श्रमदाताहरू?
अहिले जम्मा मैले 72 जना, हजुर, 72 जना श्रमदान लिएर आएको छौँ अहिले।
72जना। हजुर। ए
तपाईँ सन्चै हुनुहुन्छ?
हामी एकदम ठिक छौँ, हामीलाई निको छ।
निकै निको छ।
झिक्कै झिक्कै सम्झना थियो होइन। ल ओहो, कुशलजी पनि आउनुभएछ। ल ए लु स्वागत छ है, स्वागत छ। हजुर
भाइ।
ल अब श्रमदाताहरूको लस्कर स्वानहरू हामी देखिरहेका छौँ अगाडि होइन। अब त नजिक नजिकै दुम्लिंग नजिकै आइपुग्यो, तल्लो दुम्लिंग भनौँ, तल्लो दुम्लिङबाट फेरि माथिल्लो दुम्लिंग, बिच गाउँ हुँदै माथिल्लो दुम्लिङतिर पुग्नुपर्नेछ उहाँहरू।